उहाँ हुनुहुन्छ आशा थापा, जुन चाहिँ अन्दाजी 30 वर्षको बताइरहनु भएको छ। उहाँले चाहिँ 7 वर्षको उमेरमा चाहिँ घर छोडेको आफूले भनिरहनु भएको छ। आमाले चाहिँ केही गल्ती गर्दाखेरि पिटेको र त्यसपछि चाहिँ घर छोडेर हिँडेको अनि पछि चाहिँ घर फर्कन नसकेको आफ्नो कुरा व्यक्त गरिरहनु भएको छ। यो चाहिँ अर्जुन भुसाल भाइको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ, सम्पूर्ण जानकारी उहाँले दिनुभएको छ। हाम्रो यो जाउलाखेलबाट हराएको र पछि चाहिँ कसै व्यक्तिको पछि पछि लागेर गएको र ऊ स्वयं व्यक्तिले चाहिँ आफ्नो घरमा लगेर आफ्नो बच्चा बच्ची यताउता हेर्ने उसमा राख्नु भएको र साह्रै दुःख पाएको भनेर रुँदै आउनुभएको छ मिडियामा। एउटा आशा थापाको अपार सफलता, फ्यामिली खोज्ने अपार सफलतापछि उहाँ आशा थापा पनि केही आशा बोकेर आउनुभएको छ। यो भिडियो बनाउनुको मुख्य रिजन चाहिँ के हो भने तपाईहरुको लाइक कमेन्ट सेयर सब्सक्राइबले गर्दाखेरि कसैको जिन्दगीमा खुसियाली छाउँछ भने अभियसली हामीले सपोर्ट गर्नुपर्छ हैन। अनि उहाँ बहिनीको भिडियो कसैले यदि हेरिसक्नु भएको छ र कसैले चिन्नुहुन्छ भने प्लिज अर्जुन भुसाल भाइलाई कन्ट्याक्ट गरिदिनु होला। उहाँको अनुमान के छ भने आशा थापालाई खोज्दै आएका कुनै फ्यामिलीले चाहिँ फ्यामिली चाहिँ मेरो हो कि भन्ने उहाँलाई आशा पलाएर आउनु भएको छ। एकदमै पढ्न पाएन, दुःख भयो, दुःख बेहोरिरहेको छु र यहीँ हाम्रो जाउलाखेलमा चाहिँ उहाँले अब ठुलो भइसकेपछि कति 8-10 वर्ष चाहिँ कसै जो व्यक्तिले उहाँलाई राख्नुभएको उहाँ व्यक्तिको घरमा काम गरेर बसिसकेपछि त्यहाँ असह्य भएर उहाँ निस्केको र फेरि काठमाडौँ आएर चाहिँ आफूले कोठा भाडामा लिएर काम गरेर खाइरहेको बताइरहेकी छिन् र कुनै फ्यामिली पाइन्छ कि भेटिन्छ कि भनेर जाउलाखेलमै कोठा डेरा गरेर पनि बसेको आफूले भनिरहेकी छन्। मान्छेले यस्तो हुन्छ, नजिकको तीर्थ हेला भने जस्तै कतिपय मान्छेहरूलाई चाहिँ परिवारको महत्त्व हुँदैन भने जसले चाहिँ परिवार गुमाएको छ त्यो व्यक्तिले चाहिँ परिवारको महत्त्व यसरी दर्शाउँछ। साथीहरू, एकदमै आँखाबाट आँसुको भलहरू नै बग्छ उनीहरूको कहानी सुन्दाखेरि। यस्ता त धेरैजना हराएर विपत्ता भएका पनि हामीले देखिसकेका छौँ। अहिले चाहिँ हालसाल चाहिँ अर्जुन भुसाल भाइको एउटै उद्देश्य छ, जो जो जति आफ्नो परिवारबाट गुमेका छन्, आफ्नो परिवारविहीन भएका छन्, उहाँहरूलाई चाहिँ खोजीनिधि गरेर उहाँहरूको खुसी फिर्ता गर्ने एउटा जमर्को अथवा एउटा जिम्मेवारी लिइरहनु भएको छ। प्लिज यस्तो व्यक्तिलाई सपोर्ट गर्नुहोस्। हामी कता छ कन्ट्रोभर्सी, कता छ, कसले के गर्यो, कसले के खायो, कसको जीवनमा के बितिरहेछ भनेर हामी बढी चासो लिन्छौँ। हामीले चाहिँ उनीहरूलाई बेसी फलो गरिरहेको हुन्छौँ भनेपछि यस्ता कुराहरूलाई हामीले अलिकति अटेर गर्नु हुँदैन। यस्तो कुराहरूलाई हामीले वाच गरिदिउँ, हेरेर like comment share, like comment भन्दा पनि त्यो सेयर सब्सक्राइब गरेर चाहिँ हजुरहरूले एकअर्कामा सेयर गरिदिनु भयो भने के थाहा कसैको फ्यामिलीसँग पुग्छ कि यो भिडियो भनेर जस्ट यस आधारमा मैले पनि निर्माण गरिरहेको छु होइन। विगत अस्ति मैले आशा थापाको बारेमा पनि बनाएको थिएँ भने अहिले मैले चाहिँ यो बनाउनुको रिजन, मुख्य रिजन चाहिँ के हो भने कुनै अरू व्यक्तिलाई प्रमोट गर्नुभन्दा पनि जहाँनिर चाहिँ होइन कसैको परिवार गुमेको छ, कसैको परिवारमा चाहिँ बच्चा हराएको छ, कसैका बाआमा हराएका छन् भने त्यस्तो खोजी कार्य भइरहेको छ, त्यस्तो पुण्यको काम गर्ने व्यक्तिलाई हामीले साथ सपोर्ट गर्नुपर्छ जस्तो लागेर मैले यो भिडियो निर्माण गर्दैछु। र उहाँ चाहिँ आशा थापा नाम पक्कै र बुवाको नाम पनि समथिङ के भन्नुभएको छ। प्लिज फुल भिडियो हेर्नको लागि अर्जुन भुसालको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र यो बहिनीको परिवार पनि चाँडै मिलोस् भनेर आशा गर्दछु। एन्ड हाम्रो आशा बहिनीको आशा जसरी पुरा भएको छ त्यसरी नै उहाँ आशा बहिनीको पनि आशा पुरा होस् भन्न चाहन्छु साथीहरू।